नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको सिइओ भन्दा धेरै ठुलो ज्ञान भएको मान्छे हुनुपर्छ। उहाँले चाहिँ नेपाल राष्ट्र ब्याङ्क बुझ्नुपर्छ, वित्तीय क्षेत्र बुझ्नुपर्छ, तर त्यतिले मात्रै पुग्दैन, अर्थतन्त्र पनि बुझ्नुपर्छ। जस्तै कोरोना भाइरसकै कुरा गर्नुभयो होइन, कोरोना भाइरसले चाहिँ सिर्फ वित्तीय क्षेत्रलाई मात्रै प्रभाव पार्ने होइन, पुरा अर्थतन्त्रमै प्रभाव पार्छ। आजै हेर्नुहुन्छ भनेदेखि पोल्ट्रीको ह्याचरीमा प्रभाव पारिसकेको छ, किन टुरिस्ट आएन भनेदेखि कुखुरा खाएन मान्छेले भनेर, टुरिस्ट मात्रै होइन नेपाली नै रेस्टुरेन्ट गएन कुखुरा खाएन मान्छेले भनेपछि ह्याचरीमा कोहीले विचार गर्छ कोरोनाले गरेर ह्याचरीमा प्रभाव पर्छ भनेर। यो सबै बुझ्नु सक्ने इन्डिभिजुअल चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुपर्छ जस्तो लाग्छ। र मलाई लाग्छ एउटा लिडरसिप क्वालिटी भएको, किनभने आउने दिनहरू सजिलो हुनेवाला छैन, वित्तीय क्षेत्रलाई मात्रै होइन अर्थतन्त्रलाई नै सजिलो हुनेवाला छैन, नेपालको मात्रै होइन रिजनल इन्टरनेसनल्ली पनि। त्यही भएर चाहिँ एउटा राम्रो लिडर चाहिन्छ, किनभने वित्तीय क्षेत्र भनेको अर्थतन्त्रको मुटु हो। मुटुलाई मजबुत राख्न सक्यो भनेदेखि कहिलेकाहीँ हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, मुटु त मजबुत छ भने त ठिकै हुन्छ नि, तर मुटु नै कमजोर भयो भनेदेखि त अर्थतन्त्रलाई फेरि जोगाउनु अलिकति गाह्रो हुन्छ। त्यही भएर यहाँले भन्नुभयो जस्तै it is critical. अहिले चाहिँ जहिले पनि गभर्नरको रोल क्रिटिकल हो, अहिले एकदम पहिलाभन्दा पनि बढी क्रिटिकल छ। किनभनेदेखि प्लेनमा चढिरहेको बेलामा वेदर पनि ठिकै छ, प्लेन पनि ठिकै छ भनेदेखि केही प्रब्लम हुँदैन, तर वेदरमा माथि तल गऱ्यो, प्लेनको इन्जिन चलेन भनेदेखि अनि क्याप्टेन राम्रो चाहियो नि। अहिले त्यस्तै भइरहेको छ अर्थतन्त्रमा, त्यही भएर क्याप्टेन राम्रो चाहिन्छ।